अब दुईटै एउटा दाँतमा दुईवटा खुकुरी त आँट्दैन, सो त्यो चाहिँ नगरौँ अहिले चाहिँ। सो केही बातमा चाहिँ गर्ने भयो भने यहाँ मलाई एकदम मन पऱ्यो, उहाँहरूले दिनुभएको के भन्छ कोल्ड कफी आइसकिसक्यो। अब यो के ल्यायो फेरि, अब तनाव पो छ त फेरि। अब गाइस यस्तो हो क्या, अब यो आउनु चाहिँ आयो तर के आयो क्या, मलाई तनाव लाग्यो। यहाँ श्रीमतीले बबल टी खाने भन्नुभयो, अब पैसा नभए पनि बुढीको इच्छा पुरा गर्नै पर्यो, अनि त्यो भएर बबल टी खान आएको छौँ हामी चाहिँ। हेलो सेवारो स्यामना फ्याप्ला जुजुलुपा जय साथी, नमस्कार भन्न चाहन्छु तपाईँहरूलाई।
एटिएमको लागि
I hope तपाईँहरू सन्चै हुनुहुन्छ, हामी पनि एकदम हामी पनि सन्चै छौँ तपाईँहरूको कृपाले होइन। अनि आज चाहिँ हामी बुढाबुढी जाँदैछौँ बजार। बजारमा चाहिँ तर आज यस्तो घाम चर्को छ कि मोबाइल तेर्साएर हिँड्नै गाह्रो लागिरहेको छ।
धन्न म्याजिक हुनु हुँदो रहेछ।
हामी चाहिँ म्याजिक यहीँ अहिले चाहिँ गाडी बाटो बनेको छ र यहीँ पर भनौँ पुल बनेको छ र अहिले चाहिँ यहीँसम्म आइपुग्छ गाडी चाहिँ। आज यता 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 माथि चाहिँ चिसो होला, यता माथि चाहिँ ठिक होला मौसम बस्नु।
यता यता
यहाँ माथि चाहिँ बादल सादल छ नि त, त्यता चाहिँ अलिक मजा हुन्छ होला सायदै। अनि अब यहाँबाट चाहिँ हामी बजार निस्किरहेको छौँ अहिले चाहिँ। अलिकति काम छ बजारमा, अब भनौँ यस्तो गरममा पनि अलिकति यस्तो सर्ट सर्ट लगाएर हिँड्ने, त्यो पनि अलिकति।
गयो म्याजिक गयो
ओहो त्यो म्याजिक त रोक्नु पर्थ्यो, गइहाल्यो त्यो म्याजिक।
गयो। अब रोकिँदैन त्यो, टाइम भइसक्यो नि चाहिँ।
टाइम ट्याक्कै भयो, ठ्याक्कै आइ पनि पुग्यो, के गर्नु, रोक्नु त रोक्यो।
त्यो रोकिन न, त्यो हेर्नु आउनुभयो मार्नु तपाईँ।
यहाँ म्याजिक चाहिँ हामीलाई छोडेर गइसक्नु भएको थियो, धन्य ब्याग आउनुभयो, धेरै धेरै धन्यवाद। सो त्यही अब चाहिँ हामी बजारमा पुगे पछाडि चाहिँ
हिजो अस्ति मलाई यस्तै भएको थियो, म यहाँ आइपुग्दा म्याजिक गइ गयो देखेन र रोकेन।
ओहो
एसीवालामा पऱ्यो।
ल धन्यवाद। हामी चाहिँ फाइनल्ली म्याजिक आइपुग्यो म्याजिकमा।
त्यहाँ
हजुर
त्यहाँ त एसी नै पाइँदैन।
ल फाइनल्ली अब चाहिँ लाग्यो बजार। हामी चाहिँ गाडीहरू यस्तै हो। अब उहाँ चाहिँ हिँडिसक्नु भएको थियो, हामीलाई देख्नु भएको छ धन्न। तपाईँले हामीलाई देख्नुभयो अङ्कल? यहाँ माथि चाहिँ मौसम चाहिँ राम्रो, बस्न चाहिँ मजा चाहिँ यहाँ होला हौ सायद। हेर्नु न त्यहाँ पाहाड छ, पाहाडमा पुरा कुहिरोले ढ्याप्पै ढाकेको छ।
यहाँ अगाडिपट्टि
मेरो श्रीमती कता हिँड्नु भएको तपाईँ?
बजार हिँडेको, बजार बबल टी
के गर्नु? आयो बाबा, पैसा नकौडी पैसा दौड। वा अब चाहिँ मौसम चिसो भयो अघि। वा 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 यता माथि चाहिँ गाइस यो ठाउँ चाहिँ म सधैँ पनि भन्ने गर्छु, यति राम्रो ठाउँ छ नि के भन्ने खै अब होइन, बयान गरेर बयान गर्न सकिँदैन, सकिएको छैन।
बबल टी गर्नु होला। बबल
सो त्यही अब चाहिँ हामी यहाँबाट बजारमा निस्केका छौँ र बजारमा पुगेपछि मात्रै तपाईँलाई भिडियोमा ल्याउने छु। गाइस म चाहिँ बजार आइपुगेर पनि हल्का फुल्का कामहरू थियो, एकदमै ढिलो भयो काम सक्नु पनि। एकैचोटि म चाहिँ यहाँ एकैचोटि सैलुनमा आएर कपाल यसो छाँटकाट कार्यक्रममा लागिसकेको छु। दाइले चाहिँ एकदमै मजाले कपाल काटिदिनुहुन्छ अरे, सो त्यही भएर मेरो चाहिँ अब कपाल काट्ने बेला त भएन। फेरि के छ भने कामले गर्दाखेरि अब कामले गर्दा बार बार निस्किनु नपाउने भएकोले गर्दा चाहिँ म चाहिँ अघि नै कपाल काटिराख्नु पऱ्यो भनेर कपालको मुन्डनतर्फ लागिरहेको छु। यताबाट यताबाट देखाइदिनु, मेरो क्यामेराम्यानले गलत जोड्नु खोज्दैछ भनेर। अनि यहाँ चाहिँ अब कपाल चाहिँ के हालौँ भनेर यसो यहाँ काट्न लागेको छु। अब तपाईँहरूलाई अघि बजारमै जोड्नु थियो, घाम त आज त तिनवटा घाम लागे जस्तो लाग्यो, तिनवटा घाम लागे जस्तो लागेर बजारमा पनि जोडिनँ। अनि फेरि एकैचोटि काम पनि थियो क्या, त्यो भएको कारणले गर्दाखेरि कामले गर्दा अलिकति तपाईँहरूले जोड्नु पाइनँ। सो अब कपाल चाहिँ फाइनली काट्ने स्टार्ट भइसक्यो। सो तपाईँलाई म केही छिनमा भिडियोमा ल्याउनेछु है। अहिले फाइनली गाइस कपाल काटिसकेँ, एकदमै गरम ज्यादा भयो मलाई चाहिँ। त्यो भनौँ त्यो के भन्छ त्यो कपाल काटेर लाउने त्यो लाउने कपडाले चाहिँ एकदमै पोल्यो। तपाईँ जे कपाल चाहिँ एकदमै मजाले काटिदिनु भयो, दाइलाई धेरै धेरै धन्यवाद है। हाम्रो दाइलाई चाहिँ देखाइदिनु ल, दादालाई धेरै धेरै धन्यवाद है। तपाईँको पसलको नाम त
The beard man gents salon.
कति नम्बर हो यहाँ?
4 खोपेगली।
4 नम्बर, खोपे गल्ली है। तपाईँहरू जति पनि हेटौँडाभित्र हुनुहुन्छ, हेटौँडा खोपे गल्ली के भन्नुभयो?
खोपेगली 4।
खोपे गल्ली 4। तपाईँको यो सप यो यसको नाम चाहिँ?
The beard man gents salon.
So तपाईँहरू आउन सक्नुहुनेछ। ल हामी लाग्यो। अब के छ तपाईँको, के छ त? ए ल रहेछ। अब चाहिँ हामी यहाँबाट निस्किरहेको छौँ। कपाल चाहिँ काट्यो तर एकदमै गरम भयो क्या, घाम चिरिक चिरिक लागेको हेर्नु न। आजको घाम त तनाव छ, यता माथिदेखि लिएर यता तलसम्म घाम हेर्नु न, आम्मामा निस्किने कुनै उयो छैन क्या। सो अब चाहिँ अब अलिअलि फेरि काम छ। सो तपाईँहरूलाई म केही भिडियोमा ल्याउने छु अहिले। ल गाइस फाइनल्ली हामी चाहिँ मेरो श्रीमतीले बबल टी खाने भन्नुभयो। अब पैसा नभए पनि बुढीको इच्छा पुरा गर्नै पर्यो, अनि त्यो भएर बबल टी खान आएको छौँ हामी चाहिँ। यहाँ चाहिँ हामीले बाहिर नाम त हेर्नौँ, तर जे होस् एकदमै राम्रो हामीलाई चाहिँ पानी दिएर स्वागत गर्नुभएको छ। धेरै धेरै धन्यवाद हाम्रो यहाँको हामीलाई यो गर्नुहुने है तेरिका बारिस्ताको जति पनि हुनुहुन्छ। ल एकदमै राम्रो, वाह वाह वाह, एकदमै कुल, एकदमै राम्रो, एकदमै सफा। यत्तिको चाहिँ हुनु पऱ्यो क्या टेबल भनेको एकदम क्लिन होइन, एकदमै ग्लासहरू पनि क्लिन छ, हेर्न सक्नुहुन्छ। अनि यता चाहिँ यहाँ चाहिँ किचन भइहाल्यो, के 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 बनाउने अब त्यो मलाई थाहा छैन सम्पूर्ण कुराहरू। हाम्रो कान्छीको लागि त्यहाँ बबल टी बन्दैछ, के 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 बनिरहेछ। सो त्यही हो, अब चाहिँ हामी के भन्छ खानेछौँ है त। खाए पछाडि तपाईँहरूलाई हाम्रो यहाँ सामान आएपछि तपाईँलाई भिडियोमा ल्याउने छु है त। सो फाइनली आइसक्यो सामान चाहिँ, ए खाने जुसहरू चाहिँ आइसक्यो। मेरो श्रीमतीको आयो के भन्छ यो बबल टी, मेरो के भन्छ कोल्ड कफी आइसकिसक्यो।
बबल टी।
अब यो के ल्यायो फेरि, अब तनाव पो छ त फेरि। अब गाइस यस्तो हो क्या, अब यो आउनु चाहिँ आयो तर के आयो कि मलाई तनाव लाग्यो। यहाँ लगाइदियो भने भरे बिग्रिने हो कि, तनाव चाहिँ यस्तो हो क्या गाइस। अब यसलाई चाहिँ कसरी चाख्नु पनि यस्तो
के
सुगर सुगर यहाँ लाउनु पर्ने होला सायदै। अब ल अब खै हेर्न सक्नुहुन्छ गाइस, यो चाहिँ एकदमै नाइस, एकदमै राम्रो। कस्तो छ कान्छी?
मिठो छ यसको बान तर बबल्स नै कस्तो खालको जस्तो लाग्यो, जेली हुनुपर्ने होइन?
किन के अब मलाई के थाहा, अब तपाईँ खाइबस्ने मान्छे तपाईँलाई थाहा हुन्छ त, कहाँ मलाई थाहा हुन्छ र। एकदमै राम्रो, एकदमै
तपाईँको हेर्नु
यो फाल्टो आएको छ मेरो चाहिँ गाइस। यो चाहिँ के भन्छ अलिक सानो बोली भइरहेको जस्तो लागिरहेछ। यो आयो सुगर, यो आयो कफी। के देखाउनु त, वाउ नाइस। यस्तो हो नि त, यो फर्स्ट क्लास हो क्या यो भनेको, एकदमै राम्रो। ल हामी खानेछौँ अब यसलाई चाहिँ, यसलाई एकचोटि टेस्ट गरौँ त। लौ न माऱ्यो मलाई।
के हो?
ल अब चाहिँ यसरी लाउनु त होला नि, अब के गर्ने हो र, अब यसलाई सर्टै लगाइदिने अनि सर्लगै खाइदिने। अब जान्नेलाई ए कोही कोही के जातिलाई जान्नेलाई के जाति, नजान्नेलाई खुर्पाको बेड भन्ने यही हो
किन थिएन त्यहाँ नै बबल टी खान्छ सबै त्यहीँ मिक्स गरेर आइहाल्यो भने
है। बबल टी म त यही खाने हो गाइस, गरम महिनामा यस्तो दामी, यस्तो वाउ नाइस। ल सो अब यो चाहिँ हामी भरपुर मजा लिनेछौँ, त्यस पछाडि तपाईँलाई भिडियोमा ल्याउनेछु। अहिले चाहिँ ल फाइनल्ली त्यहाँ सिकाउनु पनि हुने रहेछ। मैले चाहिँ सोधेँ, एकदमै राम्रो तरिकाले बुझाइदिनु भयो। अब के छ भने फेरि एकातिर उता पनि काम छ नि त, तर मैले के कता पनि अब के भयो भने अब यस्तै कामहरू सिक्नुपर्ने हुन्छ नि त। सो त्यो भएर मैले चाहिँ एकदमै चासो राखिरहेको छु त्यसमा पनि। अब बिस्तारै के हुन्छ हेरौँला। अब दुइटै एउटा दाँतमा दुइटा खुकुरी त आँट्दैन, सो त्यो चाहिँ नगरौँ अहिले चाहिँ। सो केही बादमा चाहिँ गर्ने भयो भने यहाँ मलाई एकदम मन पऱ्यो, उहाँहरूले दिनुभएको सर्भिसहरू एकदमै राम्रो लाग्यो। सो त्यो अनि अब चाहिँ हामी घाममै टल्केर हिँडिरहेको छौँ।
ल ल ल ल घाममा टल्केर छुट्टै छ नि।
के भन्ने अब अरू त कोल्ड कफी खाएको एकदमै मुड फ्रेस भयो। सो त्यो अब चाहिँ तपाईँहरूलाई म यहाँबाट निस्किसकेपछि अलिकति अगाडि जानुपर्ने छ, तपाईँको के छ त झन्डै। सो अनि यहाँबाट अलिकति अगाडि जानुपर्ने छ, त्यो भएको कारणले यस्तो भिडभाडमा फेरि क्यामेरा अलिकति यताउता ठोक्यो भने खतम हुन्छ नि त। सो त्यही भएर तपाईँलाई म एकैछिनमा भिडियोमा ल्याउने छु। एकदमै कोल्ड कफी चाहिँ एकदमै मन पऱ्यो, बबल टी फर्स्ट क्लास हो क्या, सबै कुरा फर्स्ट क्लास।
बबल टी पनि दामी
मलाई चाहिँ एकदमै मन पऱ्यो। सो तपाईँहरू पनि हेटौँडाभित्र आउनुहुन्छ अरे, मैले फेरि नाम बिर्सेँ त्यहाँको के पो थियो, के पो थियो मैले बिर्सेछु।
के हो न
सो तपाईँहरू यो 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 यता जाने बाटो के भन्छ, यो लोकेसन हेर्न सक्नुहुन्छ।
हिमालय थियो, हिमालय जाने
यहाँ कहाँ बुद्ध चोक यहाँ होइन, यहाँदेखि यता पूर्व साइड
600 400 400 600 बजार हो
400-600 बजार यता रोड तल के भन्छ, यता यता जाने बाटो त के पनि चौघाट जाने होइन।
होइन, 400 600 जाने बजार हो।
ल जे भए पनि यता साइडबाट आउनु हुँदाखेरि देख्न सक्नुहुनेछ, तपाईँहरूले त्यहाँ गएर लिन सक्नुहुनेछ।
मलाई थाहा छैन के भन्छ।
सो अहिले चाहिँ घामले पनि धेरै चर्कायो।
ल अब घर जाऊ।
अहिले चाहिँ अब थोरै काम छ, त्यसपछि तपाईँलाई भिडियोमा जोड्नेछु अहिले चाहिँ। सो अब चाहिँ फाइनल्ली कामहरू सबै सिद्धाएर घर फर्किन लागेको। सो गाडीमा पनि पसिसकेको। सो अलिकति जति पनि यहाँ हामी प्यासेन्जरहरू पुगेको रहेनछौँ हामी सबैजना। अनि अब केही छिनमा हामी चाहिँ बाटो लाग्नेछौँ। सबैजना गाडीमा भेला भइसकेको छौँ। यो भयो चिसो पानी, सामानहरू सबै गरिसक्यो। यो के के सामानहरू किन्यो, यो खानेकुरा सानेकुरा के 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 किन्यो। सो अब चाहिँ ढिला पनि भइसक्यो, सो फर्किनु पर्ने भयो। त्यही भएर हामी चाहिँ अब घर लागेको। सो त्यही अब चाहिँ तपाईँहरूलाई अब चाहिँ यहाँबाट चाहिँ बजारबाट चाहिँ घर लागिसक्यो। बजारको एकदम आज चाहिँ चर्को घाम लागेर एकदमै गाह्रो बनायो। सो त्यही भएर धेरै भिडियो गर्नु पाइनँ क्या। बाहिर हिँड्दा चाहिँ एकदमै चर्को घाम छ, तिनवटा घाम चाहिँ निधारमै लागे जस्तो भइरहेको थियो। सो त्यही भएर मैले चाहिँ तपाईँहरूलाई भिडियोमा खासै जोड्न पाइनँ। सो त्यो आजको दिन चाहिँ यस्तै यस्तै नै बित्यो भनौँ न। सो अब चाहिँ यहाँबाट हामी निस्किनेछौँ। एकैचोटि तपाईँलाई रुममा पुगेपछि मात्रै भिडियोमा जोड्नेछु अहिले चाहिँ। सो फाइनली गाइस घर पनि आइपुग्यो। घर चाहिँ अघि नै आइपुगेको। म चाहिँ अहिले आज घाम यस्तो चर्को लागेको थियो, घामले गर्दा मलाई चाहिँ घाम र गाडीले गर्दाखेरि एकदमै साह्रो भयो। भर्खरै म चाहिँ उठिरहेको छु, निकै साह्रो भयो, निकै गाह्रो भयो। आज चाहिँ मलाई निकै नै गाह्रो भयो क्या गाइस, भनौँ अब झन् झनै बाँच्दिनँ जत्तिकै भयो क्या, यस्तो गाह्रो भयो, यस्तो गाह्रो भयो। ठिकै छ, त्यही पनि अब आएर आराम गरे पछाडि निको अलिकति आराम भयो, त्यो पनि अहिले पनि निकै गाह्रो भइरहेछ। सो आज अलिक छिटै भिडियो लाउँला भनेको थिएँ, भर्खर मात्रै अब गाह्रो भयो, भर्खर मात्रै उठिरहेको छु। सो ठिकै छ, त्यही पनि तपाईँहरूले मलाई माया गर्दै हेरिदिनुहुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज चाहिँ निकै नै अशक्त भयो यो, भनौँ निकै नै अशक्त हुनु पुगेछ, सोचेभन्दा निकै गाह्रो भयो आज चाहिँ होइन। त्यही पनि अब ठिकै छ, अब जति जति गर्नु छ गरिहाल्यो, जति गर्नु गरिराखेकै छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद, हेरेर साथ दिनुभइरहेको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले जहाँबाट मलाई हेरिराख्नु भएको छ तपाईँलाई धेरै धेरै धन्यवाद। आज बजारतिर घुम्यो होइन, अलिकति आज कफी खानु गएको झन्डै लाज पर्यो अरे। अब योभन्दा अगाडि अब खासै अब कस्तो भने अब गइएको छैन नि त होइन, अब आफ्नै दुनियाँमा छौँ होइन, त्यो दुनियाँमा अब अलिकति पसिहालेको छैन नि त। त्यो पनि ठिकै छ, आज गइयो, रमाइलो लाग्यो, मिठै लाग्यो होइन। त्यो कफी खाएपछि झन् अलिक धेरै गाह्रो भयो मलाई चाहिँ, अलिकति घामले गर्दा हो कि अलिकति के भएर हो कि अलिकति कफी डबल सर्ट हानेको भए त झन् गाह्रो हुन्छ, सिङ्गलले नै त्यस्तो बनायो, डबल झन्डै डबल चाहिँ खाइएन छ, सिङ्गल मात्रै भन्नु थियो, सिङ्गलले नै त्यतिको त बनाइहाल्यो। त्यो पनि ठिकै छ, राम्ररी अब अहिलेसम्म चाहिँ अब राम्रै भइयो, ठिकै छ, त्यही पनि केही छैन। तपाईँहरूलाई धेरै धेरै धन्यवाद मेरो भिडियोलाई जहाँबाट हेरेर साथ दिनुहुँदैछ। अनि आजको भिडियोहरू राम्रो लाग्यो भने चाहिँ तपाईँहरूलाई राम्रो लाग्यो भने चाहिँ लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। अनि जति पनि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब बटन तपाईँहरूको लागि खाली छ, सो सब्सक्राइब पनि गर्न नभुल्नुहोला, सँगसँगै अल नोटिफिकेसन पनि दबाउनु नभुल्नुहोला भन्दै हामी भेट्ने अर्को भिडियोमा। हस्, टाटा, बाई बाई।